आनन्दकन्दं प्रभुदेवचन्द्रं
आनन्दकन्दं प्रभुदेवचन्द्रं
ब्रजेशरूपेण पुरापि जातं
ब्रजेशरूपेण पुरापि जातं
प्रविश्य प्राप्तं प्रिय प्राणनाथं
प्रविश्य प्राप्तं प्रिय प्राणनाथं
परेशपूर्णं सततं नमामि
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रिया जागरणाय जात
ब्रह्मप्रिया जागरणाय जात
सर्वस्वपाता भवसिन्धुत्राता
सर्वस्वपाता भवसिन्धुत्राता
विज्ञानदाता निजधर्मदाता
विज्ञानदाता निजधर्मदाता
दिनयेकबन्धो शरणं प्रपद्य
दिनैकबन्धो शरणं प्रपद्य।
लालदास महाराज दशौं दिनको वितक भन्नुहुन्छ। पहिलो दिन शास्त्रको प्रमाण र देवचन्द्रजी महाराज यो धाराधाममा आउनुभयो हैन। दोस्रो दिन के गर्नुभयो? कक्ष जानुभयो, प्रथम दर्शन गर्नुभयो। तेस्रो दिनमा के भयो? ब्रजमा गएर दर्शन गर्नुभयो र फेरि नौतनपुरी आएर त्यसै दिन तारतम प्राप्त गर्नुभयो। त्यसपछि गङ्गाजीको घरमा गएर जानुभयो र त्यहाँ दुवै स्वरूपको प्राणनाथीसँग मिलन भयो। फेरि पाँचौँ दिनमा फेरि अरबको यात्रा गरेर आउनुभयो र यता देवचन्द्र महाराजको धाम गमन भयो। छैटौँ दिनमा हप्सामा तारतम सागरको अवतरण भयो र फेरि जुनागढ जानुभयो। सातौँ दिनमा के भयो? द्वीपमा गएर जयराम कंसाकारलाई सत्सङ्ग सुनाउनु भयो। त्यसै मार्फत फेरि ब्रजदेखि रासको यो यहाँसम्मको सबै कहानी फेरि हामीलाई सुनाउनु भयो। आठौँ दिनमा गएर ठट्टामा गएर चिन्तामणिलाई कबीरपन्थी जो थिए जगाउनु भयो। नौ दिनमा गएर ठट्टामा लालदाससँग मिलाप भयो र धाराकोसँग पनि यहीँ भेट हुन्छ। अब दसौँ दिन आज चाहिँ फेरि बिहारीजीसँग नदियामा भेट हुन्छ। अब तिमीलाई थाहा छ यो अस्ति बाइजी महारानीको लाई बन्धक बनाए नि, त्यो कुन दिन थाहा छ? यो
जाँदाखेरि
दिपबन्दरमा छँदाखेरि बाइजी महारानीको अपहरण भयो, बाइजी महारानीसँग भेट भयो नि। त्यो अस्ति दुई दिन चाहिँ आकाशमा बादल लाग्यो, सूर्य देखिएन। अब आज बाइजी महारानी चाहिँ प्राप्त भयो नि, आज चाहिँ फेरि बिहानदेखि बादल यसो चम्किरहेको छ।
आज के चर्चा गर्नुहुन्छ लालदास महाराजले?
लालदास महाराजले आज चाहिँ बिहारीजीलाई बोलाउनु भएको छ। अब बिहारीसँग भेट हुन्छ होला। पहिले त बिहारीजीले नलिया आउन इन्कार गरे, पछि विश्वनाथ पठाएपछि नाउमा बसेर नलियातर्फ आए। धाराले श्रीजीले भने जस्तो गरेर बिहारीजीको आगमनको खबर ल्याए। बिहारीजीको साथमा 8 जना थिए अनि केही ठट्टाबाट पनि पुर्याउन आएका थिए। धारा र उनकी बहिनी अजबाई पनि थिए। त्यहाँ उत्सव चर्चा भयो। नलियाको एक कामदारको घरमा बासको व्यवस्था गर्नुभयो। धारा रूपालाई श्रीजीले बिहारीजीको सेवामा विशेष खटाउनुभयो। एक दिन श्रीजीले बिहारीजीलाई जम्मा भएको गहना कपडा सबै भेट गर्नुभयो र एकान्तमा धाराको बारे कुरा राख्नुभयो। बिहारीजीले भने कि म मेरो आदेश फेर्न सक्दिनँ। 2-4 दिन छाडेर फेरि अनुनय गर्नुभयो। तर बिहारीजीले भने कि मैले त पहिले नै मनाइ गरेथे, लाख बेर भने पनि मेरो जवाफ उही हुन्छ। साथीहरू श्रीजीलाई भन्छन्, तिनको चित्त जानेर पनि किन डराउनुहुन्न? राधा रूपाको चित्त सेवामा लाग्दैन, श्रीजीमा शङ्का हुन्छ। चर्चाको प्रकाश देखाएर बिहारीजीलाई शङ्का भयो कि अब गादी र सम्मान यसले लिनेछ। फेरि एकान्तमा बसेर सल्लाह गर्न लागे। श्रीजी भन्नुहुन्छ, अब साथलाई खोज्न हामीले हिँड्नुपर्छ। बिहारीजी भन्नुहुन्छ, यो त निजानन्दको मार्ग होइन, माया त्यागेर विरक्त भएर काम छैन। यदि तिमीलाई हल्लार देशमा मन नलागे कक्ष गएर नोकरी गर। श्रीजी भन्नुहुन्छ, हे बिहारीजी, श्री देवचन्द्रजीको ज्ञान दिलमा आएर घरको भान भएको छ। श्रीजी भन्नुहुन्छ, म यस्तो राजालाई उपदेश दिनेछु जो तपाईँको आदेशमा सेवा गर्नेछ। अब हामी मायालाई अगाल्दैनौँ र 14 लोक त्याग गर्छौँ। श्री देवचन्द्रजीको आँखामा साकुण्डल साकुमार थिए। जब ती साथमा आउँछन् तब रात गएर बिहान हुनेछ। यहाँ मूल बिनाको पन्थ त विस्तार भएको छ, ब्रह्माण्डमा धामलीला प्रसार गर्नु छ। तपाईँ केही चिन्ता नलिनुहोस्। तब बिहारीजी भन्नुहुन्छ, हे मेहराज, मसँग रङ्गबाई र तिनको आमा अनि परिवारको बोझ छ, कसरी हिँड्न सक्दछु? धनीलाई जे गर्नु छ ती सबै एकत्र भएर आउनेछन्। यसरी छलफल भयो। श्रीजीले निष्कासित अन्य साथीको बारेमा पनि कुरा गर्नुभयो, तर मन्जुर भएन। अब दुई दिलमा अन्तर हुन्छ, तर बाहिर नखुलेर लुकिरहन्छ। श्रीजी आफ्नो चित्तलाई सम्झाएर उब्जेको अवगुण मासेर शुद्धि फेर्नुहुन्छ। त्यहाँबाट मडै बन्दर जानुभयो र एक बगैँचामा बास बस्नुभयो। बिहारीजी खम्बालिया पुग्नुभयो। मायाले हलचल गर्यो र एक व्यक्तिले राजालाई भन्यो कि तिम्रो गाउँमा मेहराज आउँदैछन्। त्यो राजा मेहराजसँग दुष्ट भाव राख्दथ्यो। जहाज चढ्ने बेलामा श्रीजीलाई हाच्छिउँ आयो अनि श्रीजीलाई लाग्यो कि यो सायद शुभ भएन, यसैले अर्को मार्गबाट जानुभयो। सबै बाइजीसहित सुरतका साथी नाउमा चढेर खम्बालिया पुगे। खुब खोज तलास भयो, तर मेहराजलाई भेटेन। यता श्रीजी खुस्कीबाट कच्छेको खाडीमा उत्रिनुभयो। साधु भेष गरेर धोराजीको बाटो आउनुभयो। सुरतका साथीहरू जो खम्बालियाबाट हिँडेका थिए तिनीहरू पनि धोराजी उत्रिएर त्यहीँ मिलन भयो। प्रेमजी थावरले बैलगाडी लिएर आए र साथलाई चढाएर लगे। त्यहाँबाट आएर घोगेमा 3 दिन रहे अनि सुहाली उत्रिएर फेरि सुरत आए। सहेदपुरमा भगवान अनि मोहनदास कहाँ गए। फेरि शिवजी भाइको घर जोडिएको थियो, त्यहाँ गए। श्रीजी सुरतमा 17 महिना बस्नुभयो र मोहनदास अमिनको घरमा चर्चा गर्नुभयो। त्यहाँ मायाको खलबल भयो। फेरि त्यहाँबाट उत्रिएर सैयदपुर आउनुभयो। शिवजी र रामजीलाई सम्झाएर बिहारीजीको दर्शन गर्न पठाउनुभयो। पहिले शिवजी पत्र लिएर चरणमा लागे र 5 मोहर चढाए। रामजी पत्र मात्र लिएर गए, यसैले भेट्न दिएनन्। रोई धोई 3 दिन उपवास बसे, तर केही आशा रहेन। धारा श्रीजीसँग रहेको कुरा बिहारीजीले थाहा पाए अनि भन्दछन्, जसलाई म निकाल्दछु यो किन राख्दछ? बिहारीजीलाई सन्देह भयो। श्रीजी भन्नुहुन्छ, जो कोही लुला असहाय छन् त्यसलाई इन्द्रावती साथ छाड्दिन। यस समय गोवर्धन पनि आवासी बन्दरबाट आएर यतै रहन थाले। फेरि भीम श्याम भट्ट पनि खबर सुनेर आए अनि यता ठुलो चर्चा भयो। एक थिए जो वेदान्त मान्दथे, जसका गुरु शम्भुनाथ थिए, अनि अर्कामा केही वस्तु थिएन। दुवै चर्चामा विकार रहित भएर सन्तोष भए। भीमले बुझे कि संसार त अक्षरको निन्द्राको विस्तार भएको हो। श्रीजी त्यसभन्दा परको अखण्ड लीला बताउनुहुन्छ। उनको आँखा लीलामा गएर जाग्यो र परिवारसहित साथमा सामेल भए। एक थिए गोविन्द व्यासजी, तिनीसँग भेट भयो, जो वल्लभी मार्गका थिए। वल्लभाचार्यको टीकामा सखीको सङ्केत थियो, त्यसमा 40 प्रश्न थियो, तर तिनलाई खुलेन। दलाल वल्लभले मेहनत गरेर प्रश्न लिएर श्रीजीको हातमा दिए। श्रीजीले सबैको उत्तर गोविन्दको मुखबाट भनाउनुभयो। वल्लभाचार्यको बानीमा त्यहाँ एक कीर्तन पनि उब्जियो, जब निन्दा गर्नेहरू पनि प्रशंसा गर्न लागे। यस समय बिहारीजीको पत्र आयो, जसमा 3 कुराको बन्देज गरिएको थियो। बिहारीजी भन्छन्, एक त नीच जातमा तारतम नसुनाउनु, दोस्रो विधवा स्त्रीमा पनि, अनि तिमी र मबाट मात्र। यदि तिमीले यो मानेमा अरूले पनि मान्ने छन्। श्रीजी यसको जवाफमा लेख्नुहुन्छ, हे बिहारीजी, तपाईँ बाहिरी दृष्टि छाडेर भित्र हेर्नुहोस्। म अहिले श्री देवचन्द्रजीलाई हेरिरहेको छु, जसले जाति भेषलाई शिरदेखि नै मास्नुभयो। जहाँ अङ्कुर देख्नुभयो त्यही तारतम बक्सिस दिनुभयो। प्रमाणको लागि खोजी बाई हेर, जो मुसलमान विधवा थिइन्, जसलाई धामको रही बाई देख्नुभयो। लालदास महाराजले यति कथा भन्नुभयो। प्रणाम।
दशौं दिनमा के चौपाई लेख्नुहुन्छ लालदास महाराजले?
पहिले बिहारीजीको पत्रको दिए त्यसको उत्तर, म त आउने छैन तपाई। पहिले बिहारीजीको पत्रको दिए त्यसको उत्तर, म त आउने छैन तपाई आउनु जो यहाँ शीघ्र। तब फेरि विश्वनाथलाई पठाए नयाँ नगर, म चली आउने छु नबस्नुस् तपाई पनि घर। तब बिहारीजी हिँडे नाउमा जो बसेर, मडैमा जब उत्रिए आए धारा दौडेर। दिए बधाई आएर बिहारीजी यता आए, श्रीजी सुनेर खुसी भए यिनले बक्सिस पाए। तब धारा भन्दछन् म यही पाऊँ बक्सिस, बिहारीजीको चरणमा गई लगाऊ यो शीश। मलाई ल्याऊ साथमा दाखिल गर निज धाम, मेरो दिलमा यही छ गर मेरो मनोरथ काम। यस समय साथी सुरतबाट आए थे जना आठ, श्रीजीको दर्शनमा लिएर परिवार साथ। एक आकिल भगवान थिए जो नागजी नाहना, बल्लभ अनि धनीजी लिई गए परिवार आफ्ना। सुन्दरा बाई साथमा अनि अर्की बाई रतन, अनि बाई मटा लालो याइन भला जतन। अनि बिहारीजीको साथमा सङ्गजी अनि अखै, हरवंश अनि लाला सेवामा एकत्र भई। अनि श्रीजीको सेवामा एक थिइन् तेज बाई, रूपा अनि राधा बाई गर्दथे सेवा सब आई। आए ठट्टाबाट सङ्गराज अनि आए नाथा खेमा, यी आए थे पुर्याउन यी रहे साथको समूहमा। सुरजी अनि हरजी थिरदास अनि जीवराज, अझ बाई बहिनी धाराकी आए बिन्तीको काज। अनि आए हरवंश अनि नरहर आए, सँग स्त्री आफ्ना लिएर दर्शनको लागि आए। आई मिले नलिया शहरमा मिलेर खुसी भए, बिहारीजीलाई घेरेर दौडेर दर्शनमा आए। एक ठाउँ माग गर्नुभयो नलियाको कामदारसँग, थियो जातीय नाता तिनसँग तिनले जाने सम्बन्ध। त्यस हवेलीमा उत्रिएर एक ठाउँ सब साथले बिहारीजीको सेवा गर्न लागे खुब मेहनतले। आफ्नो जो बीतक श्रीजी गर्छन् बयान, बिहारीजीले सबै सुनि हाँसे सब साथमा। सब साथ एकै ठाउँमा सुनि चर्चा पाए सुख, सब शोक दिलको गयो जो देखे मायाको दुःख। उत्सव भोजन हुन लाग्यो भयो अङ्गमा उमङ्ग, सब साथ रहे एक ठाउँ हटाएन अङ्गमा उमङ्ग। श्रीजी साहेबजीको चर्चा जोडले हुन लाग्यो, भाव देखाई चर्चा गरे मायामा चित्त भाग्यो। रूपा राधा बाईजी एकान्तमा सम्झाए तिनलाई, उपदेश दिन लागे अनि बखतमा सेवा गर्नलाई। श्रीजीका धनी जानेर बिहारीजीको सेवा गर, यिनको आज्ञामा रही तिमी सब काज गर। जो यिनको आज्ञा भङ्ग गर्छ तिनीसँग छैन मेरो काम, म तिमीसँग अलग हुनेछु तिमी मेरो नलिनु नाम। यिन बातीले यिनलाई दिए जोडले उपदेश, अब मैले गरे दायित्व पुरा नलगाउनु मलाई दोष। यस प्रकारले सबलाई उपदेश दिए साथमा, सम्बन्ध श्री धामको बढाए, सम्बन्ध श्री धामको बढाए आफ्नोपन सबमा। एक ठाउँमा एकान्तमा गर्न लागे मन्त्रणा, बिहारीजी अनि श्रीजी आयो शुभ साइत यहाँ। पहिराए साथ सबलाई कहीँ वस्त्र कहीँ भूषण कति, केहीलाई बासन कसलाई केही सेवा गरे साथमा अति। अन्य सामान सब ल्याएर बिहारीजीमा अर्पण गरे, नगद भूषण सबै राखी मात्र धोतीमा अलग भए। श्री बाईजीको भूषण वस्त्र अनि श्रृङ्गार ती सब अगाडि राखे जानेर धनी निरधार। आई अगाडि विनय गरे धारा साथमा दाखिल भए, यिनको छु म ऋणी आगमनको जो खबर दिए। मैले यिनलाई वचन दिए जब यिनले ल्याए शुभ खबर, जीव अर्पण म गरौँ हुँदैन यिनको गुणको बराबर। त्यसकारण यिनलाई लिनुस् तपाई साथमा, यति बिन्ती गर्दछु सुम्पे यिनलाई चरणमा। तब बिहारीजीले भने यो बिन्ती म सुन्दिन, यो बिन्ती कबुल गर्दिन, आदेश आफ्नो फेर्दिन। तब श्रीजी साहेबजीले छाडे दिन दुई चार, फेरि अनुनय विनय गरे यिनलाई गर्नु विचार। के गल्ती छ यिनको, यिनको दुई बाईहरू हटाउनु यिनलाई कुन गल्तीमा कुन कारणले हटाउनु अरू। यदि गल्ती गरे धाराले अरूलाई किन हटाउनु, यो त गलत हुनेछ।
सबले दुःख किन पाउनु। तब बिहारीजी भन्छन्, पहिले नै मनाइ गरेथे, तब तिमी फेरि यिनको बिन्ती गर्दछौ मिलेर सब। म त कहिले मान्दिन धारालाई ल्याउन साथमा, जो लाख बार मलाई भन त एकै हुन्छ जवाफमा। तब श्रीजी साहेबजीसँग सब साथ लागे भन्न, स्वभाव यिनको जान्नुहुन्छ किन डराउनुहुन्न। अनि रूपा बाईको चित्त लागेन सेवामा, त्यसपछि श्रीजीको शङ्का बढ्यो तिनमा। महामती भन्छन्, हे साथजी, यो नलियाको बीतक अरू वृत्तान्त बाँकी छ, अगाडि खोल्ने छु। तब देखि चर्चाको प्रकाश बिहारीजी शङ्का भयो, यो गादी अनि सम्मान लिन्छ कुरा ठुलो छ यो। फेरि बसे मन्त्रणा गर्न एकान्त ठाउँ गएर, अब के गर्नु छ हामीलाई हिँड्नु छ साथ खोजेर। तब श्री बिहारीजी भन्छन्, निजानन्दको यो मार्ग होइन, यो मायाको त्याग गरेर विरक्त भई काम छैन। यदि यो हल्लार देशमा रहन नसके तिमी गर नोकरी कच्छ देशमा, यो वचन आदेश मानी। तब श्रीजीले भने, श्री देवचन्द्रजी दिनुभयो ज्ञान, तब मेरो दिलमा आयो जागेर घरको भान। त्यसबाट यस्तो राजालाई दिन्छु म उपदेश, जो सेवा तिम्रो गर्दै जो मान्छ तिम्रो आदेश। अब त हामी मायालाई लिँदैनौँ कुनै प्रकारले, त्याग गरौँ 14 लोकलाई किन गर्नु त्यही कार्य। साकुण्डल साकुमार थिए श्री देवचन्द्रजीको नजरमा, ती आउँछन् जब साथमा रात बिहान जमातमा। त्यसकारण हामीहरू मिलेर जाउँ सबमा, श्री देवचन्द्रजीको प्रकाश खोलौँ हामी सबमा। यहाँ छन् पन्थ अनेक चलेका मूल बिनाको विस्तार, आफ्नो अखण्ड वस्तु धामको धनी छन् शिरमा निर्धार। जो विस्तार किन नगर्नु जसको मूल छन् धनी, गरौँ प्रचार धाम लीलाको ब्रह्माण्ड उत्तम बनी। तपाई दिलमा केही पनि नलिनु शङ्काको भार, म बसाउँछु आसनमा म गर्नेछु परवदार। म बसाउँछु आसनमा म गर्नेछु खबरदार। चर्चा सबमा म गर्नेछु दिन्छु जवाफ सबलाई, जब श्रीधामको योग हुनेछ चरणमा पठाउँछु तिनलाई। तिनलाई पठाउनेछु तपाईमा दर्शन गर्न आउनेछन्, तपाईको यसरी सेवा गर्छन् धनी निश्चय मान्नेछन्। तब बिहारीजी भन्छन्, कसरी निक्लन मिल्दछ, मेरो साथमा रङ्गबाई छन् जो बढी बोझ बन्दछ। तिनको आमा तिनीसँग अनि कुटुम्ब परिवार ती सब निक्लन सक्दैनन्, कसरी हिँड्नु तिम्रो साथ। त्यसकारण मलाई हिँड्न मिल्दैन केही गरेर, धनीलाई जो गर्नु छ ती आउनेछन् एकत्र भएर। यस भाँतीले छलफल भइरह्यो दिनरात, 1.5 महिना भयो यहाँ भयो विमर्श एकसाथ। अरू जो साथी साथलाई गरिएका थिए अलग बिन्ती भई, अरू जो साथी साथबाट गरिएका थिए अलग बिन्ती भइरह्यो तिनको, तर मन्जुर भएन कोही एक। रूपा बाई माथि अब बिहारीजीको शङ्का भयो, यी सेवामा आएनन् दिलमा सन्देह रह्यो। श्रीजीको दिलमा अब यस्तो जो उपजी आयो, यदि जोश भए श्री राजको किन सन्देह भयो। यहाँबाट दुई दिलमा अन्तर बन्दै गयो, तर बाहिर खुल्न सकेन, एक आपसमा लुकिरह्यो। श्रीजी आफ्नो चित्तलाई सम्झाउनु भयो, फेरि अवगुण उब्जिएको मासेर शुद्धि गर्नुभयो अर्को फेरि। यहाँबाट चलेर फेरि आउनुभयो मडै बन्दर, त्यहाँ साथ आई मिले एक बगैँचामा बास लिएर। गए बिहारीजी खम्बालिया, त्यहाँ मायाले गर्यो खलबर, मोमिन एकसाथ हुँदै थिए पुरायो खुब हलचल। त्यहाँ एक व्यक्तिले भन्यो गएर राजालाई, तिम्रो गाउँमा श्री मेराज उत्रनेछन् यहाँ आई। राजा राख्दथ्यो दुश्मनी दिलमा भयो खुसी अति, सब ठाउँ चौकी लगायो देखायो नराम्रो अति। सब साथ चढे नाउमा श्रीजी जो बाँकी रहे, अब चढ्न लागे नाउमा आयो हाछ्यौँ त्यही समय। तब श्रीजी पछाडि हटे, म चढ्दिन यस ठाम, शुभ मलाई भएन अन्य मार्ग आउने छु यस काम। जब यहाँबाट नाउ चल्यो लाग्यो हावा जोडले, खम्बालिया आइपुगे खलबल गर्यो दुष्टले। साथ सब पक्डिए जब राज्यभित्र गए, साथी सुरतमा सब थिए जो खबरदार भए। खुब खोजी जो गरे मिलेन तिनलाई केही, तलास गरे दोस्रो दिन धनीमा निश्चय भई। महामती भन्छन्, हे साथजी, यो बयान नलियाको, अब सुरतको भन्ने छु जो आदेश हुन्छ धनीको।
श्रीजी साहेबजी खुस्कीबाट उत्रियो कच्छको खाडीमा, साधु भेष जो गरेर आए धौराजीको बाटोमा। यी जो साथ सुरतका खम्बालियाबाट हिँडे, धोराजी आई उत्रिए श्रीजीसँग त्यही मिले। प्रेमजी थावर सुनेर बैलगाडी लिई दौडे, आई मिले मार्गमा साथलाई चढाई लगे। पदमसिंह भाइ सेवामा 10 दिनसम्म त्यहाँ रहे। त्यहाँबाट आए घोगेमा साथमा 3 दिन रहे। त्यहाँबाट चुहाली उत्रिए फेरि सुरतमा आए। सैयदपुर भगवान अनि मोहनदास कहाँ आए। फेरि शिवजी भाइ कहाँ जोडिएको घर त्यहाँ लिई गए आफ्नो घरमा भए तत्पर सेवामा। 17 महिना त्यहाँ रहे भन्छु बित्तक त्यहाँको, जुन भाँतीले लीला भयो याद गर महान छ जो। अमिनको घर चर्चा भयो जोडले, जो देखे मायाले खलबल गर्यो सौरले। तब त्यहाँबाट उठेर आए सैदपुरमा, त्यहाँ शिवजी भाइ कहाँ सेवा भयो खुब हो त्यहाँ। पहिले यी जो साथ थिए शिवजी रामजी नाम, तिनलाई सम्झाएर पठाए बिहारीजीको ठाम। भन्छन् दर्शन गर उता तबसम्म तिम्रो अलौकिक शुद्ध हुँदैन आत्मा। यस प्रकारले सम्झाएर पठाए शिवजी साथमा। फेरि पत्र दिए रामजीलाई, ती पनि हिँडे यस काममा। शिवजी पत्र लिई मिले गएर लागे चरणमा, 5 मोहर पैसा चढाई निर्मल गरे आत्मा। रामजी पत्र लिएर गए उनलाई भेट्न दिएनन्, पत्र लिएर तिनको साथमा बस्न दिएनन्। रोई धोई बिन्ती गरे 3 दिन गरे उपवास, दया गरेनन् कसैले तब गयो यिनको आश। त्यस पत्र फिर्ता गरे बताए आफ्नो बित्तक, श्रीजी तब दुखी भए दिलमा भयो सन्देह। रहे धारा श्रीजीसँग बिहारीजीले सुने खबर, जो कोही म निकाल्दछु यो किन गर्दैन अलग। यस कुराले यिनको सन्देह भयो मनमा, मेरो आदेश मान्दैन मान्दछ महान आफैमा। रामजीलाई मैले हटाए यो राख्छ त्यसलाई साथमा, यो राम्रो गरेन यिनले दुःख माने यस कुरामा। सब श्रीजी साहेबजीले सुने बिहारीजीमा भयो खुब दुःख, म हटाउँछु यो राख्दछ यी भए मसँग विमुख। तब श्रीजी साहेबजी भन्छन् जो कोही लुला साई साथ, इन्द्रावती छोड्दिनन् तिनलाई पुर्याउँछिन् समाति हात। यस समय गोवर्धन आवासी बन्दरगाहबाट आए, ती पनि यता आएर राम्ररी साथमा रहे। तिनले सेवा गरे श्रीजीको शिरमा आफ्नो लिए, सब खर्च गर्न लागे जन्म सफल जो गरे। हल्ला भयो सहरमा लोक चर्चामा आउँथे, दर्शन पछि निसन्देह जो सन्देह लिएर आउँथे। भीम श्याम भट्ट सुनेर दर्शन गर्न आए, चर्चा यता ठुलो भयो खुब प्यार गरे। यसरी प्यारमा बाँधिएर आउँथे गर्न दर्शन। भएर समग्न चर्चामा भन्छन् भयो पहिचान। ती एक मान्थे वेदान्त तिनका गुरु शम्भुनाथ, दोस्रोमा कोही वस्तु थिएन यी चर्चामा लागे साथ। जसले खोजी गरे आत्माको विकार भएन दिलमा, सब आत्मा देखियो सन्तोष मिल्यो यसमा, बुझ्न लागे चर्चा यिनले सब ग्रन्थको चर्चा हुन्छ। त्यसलाई सुनेर आश्चर्य जो कोही पनि हुन्छ। वेदान्तको चर्चा त्यो त जान्दछ सब, यो चर्चा त्यसमाथिको छैन केही मतलब। यो सुनेर श्याम भट्ट गर्न लागे विचार, भीम भाइलाई भन्छन् तिमी बन खबरदार। वेदान्तको खोजको यिनमा लुकेन केही वचन, त्यसमाथिको बताउँछन् यो कुन मार्ग हो भन। यो जो विचार गरेर भीमलाई खुल्यो आँखामा, त्यो अक्षर पारको आयो बिहान आँखामा। हामी त व्यापक मान्दथ्यौँ बुझ्यौ सुरत एक, जब अक्षरको निन्द्रा उठ्छ फैलिएको उठ्दछ अनेक। यो त अक्षरको पारको लीला बताउँछन् अखण्ड, त्रिगुण विष्णु महाविष्णुको जान्दैनन् लोक ब्रह्माण्ड। भीमको जो आँखा खुल्यो गई जागे लीलामा, तब आए चरणमा लागे आफ्नो परिवार साथमा। पहिलाको गुरु छाडेर आए बीच निज धाम, चर्चाको सुख पाएर रहे मोमिनको काम। एक व्यास गोविन्दजी थिए वल्लभी मार्गमा, तिनले चर्चा जो सुने भागवत चर्चा वचनमा। यस समय भागवतको मार्ग वल्लभाचार्यमा, त्यसको टीकामा थियो सङ्केत सखीको त्यहाँ। तिनलाई केही खुलेन 40 प्रश्न थियो तिनमा, त्यो लेखेर घरमा उतारे आए उत्तर खोज्नमा। ये जो दलाल वल्लभ रहन्थे आफ्नो साथमा, मेहनत गरे जो ल्याए दिए श्रीजीको हातमा। तिन सब प्रश्नका उत्तर बताए गोविन्दको मुख, यसरी तिनलाई सम्झाए पाए अति नै सुख। गोविन्दजी तब नै चरण लागे आए मिल्न साथमा, तब दुश्मन मिलेर लागे गर्न निन्दा तिनमा। एक कीर्तन भयो त्यसमा वल्लभाचार्यजीको वाणीमा, कोही नराम्रो भन्न लागे कसैलाई भो ज्ञान त्यसमा। कोही आए लडाई गर्न कोही आए निन्दा गर्न, जब पाउँछन् दर्शन तब भन्छन् धन्य धनीमा। यिनको निन्दा जो गर्दथे ती लागे गर्न प्रशंसा। यी त साधु ठुला हुन् निश्चय लान्छन् धाममा, मानिस आउँछन् दर्शन गर्न सङ्गतमा भाइ भगवान। यिनको चर्चा सुनेर हुन लाग्यो पहिचान। बिहारीजी यस समय पत्रमा कुरा लेख्छन्, तीन कुरा बन्देज गरी यस पत्रमा पठाउँछन्। त्यो तिमी पनि गर, यी कुरा अति महान छन्, यो कुरा तिमी उतार्नु अनि अरू फेरि मान्दछन्। एक त नीच जातमा नसुनाउनु तारतम तिमी, दोस्रो विधवा स्त्री, तेस्रो मात्र म र तिमी। यो तीन कुरा तिमी जरुर गर्नु नियम जहाँ, धर्म उज्जवल देखाउनु हुँदैन केही निन्दा त्यहाँ। यो कुरा पत्रमा सुनेर श्रीजीले लेख्छन् खबर, तिमी बाहिरी दृष्टि छोडेर हेर्नु भित्रको नजर। जवाफ तीन कुराको म तिमीलाई लेख्दछु, त्यसमा विचार गर्नु श्री देवचन्द्रजी देख्दछु। उनले जाति भेषलाई हटाएर शिरदेखि नै देखे जहाँ अङ्कुर दिए बक्सिस त्यही नै। हेर तिमी प्रमाण खोजी बाई मुसलमान थिइन् जो विधवा स्त्री र यी बाईको वासना। यो त तिमीले पनि देख्यौ दृष्टि न जात भेषमा, जहाँ देखे अङ्कुर धामको हेरेनन् उच्च नीचमा। अनि उनले यस्तो भने यो लीला आयो जो अखण्ड, यो लीलाको प्रतापले हुन्छ अखण्ड ब्रह्माण्ड।
लालदास महाराजले दशौँ दिनमा यति चौपाई लेख्नुभयो। प्रणाम।
प्रणाम।
पिया तुम हो तैसी कीजियो मैं, अर्ज करूं मेरे पीव जी।
हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जीव जी।
जीवरा तो जीवे नहीं पिया, क्यों मीटे दिल की प्यास जी।
तुम बिना मैं किन सकूं पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो ये जी।
सब विध पिया जी समर्थ पिया, दिन रैन जत रोए रोए जी।
जन्म अंधे जो हम होते पिया, सो तुम देखते किए जी।
जब तुम आप देखाओगे पिया, तब देखूंगी नैन भर जी।
ये पुकार पिया जी सुन के, ढिल करो अब जीन जी।
क्षण क्षण खबर लीजियो पिया, मैं अर्ज करूं दुल्हन जी।
यति अरज मैं तू करूं पिया, जो आड़ी भई अंतराए जी।
सो आड़ी अंतराए टाल के पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जी।
वर्ण जाए श्री इंद्रावती पिया जी, कदम रखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी।
इसको सो सेवा करूं पिया, सब अंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी।
श्री महामति जुगल स्वरूप पर, अंगना बलि बलि जात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी। श्री महामति युगल रूप पर पिया, अंगना बलि बलि जात जी।
अंगना बलि बलि जात जी।